सबैभन्दा पहिले यो कथा तपाईहरू कसलाई याद छ? बोल्ने गुफा शीर्षक रहेको यो कथा कक्षा २ को मेरो नेपाली किताबमा समावेश गरिएको कथा हो। अब ढिलो नगरिकन पुरानो कथा, पुरानो स्कुलमा पढेको कथालाई सुनौ है त। कुनै जंगलको नजिकै एउटा पहाड थियो। पहाडमा एउटा गुफा थियो। त्यो गुफामा एउटा स्याल बस्थ्यो। बिहान भएपछि त्यो स्याल खानेकुरा खोज्न जान्थ्यो। त्यो बेलुका गुफामा फर्केर आई सुत्थ्यो। त्यो जंगलमा एउटा बाघ पनि बस्थ्यो। बाघ बुढो थियो। त्यो बाघ खानेकुरा खोज्न सक्दैनथ्यो। बाघले एक दिन खानेकुरा भेट्टाएन। बाघ त्यसै हिँडिरहेको थियो। हिँड्दा हिँड्दै बाघ स्यालको गुफाको बाहिर आइपुग्यो। गुफाको बाहिर बसी बाघले विचार गर्यो, जरुर यो गुफामा कोही आउला अनि म त्यसलाई खाउला। यति विचार गरेर बाघ गुफाभित्र पस्यो। बेलुका स्याल आफ्नो गुफामा आयो। स्यालले गुफाको बाहिर बाघको पन्जाको छाप देख्यो। स्यालले ती छापहरूलाई खुबै ध्यान दिएर हेर्यो। त्यसले बाघ गुफाभित्र पसेको थाहा पायो। स्यालले बाघ बाहिर निस्केको छाप देखेन। स्यालले विचार गर्यो, पक्का पनि यस गुफाभित्र बाघ छ होला। मैले बुद्धिले काम लिनुपर्छ, नत्र बाघले मलाई खान्छ। साँच्चीकै बाघ गुफाभित्र छ कि छैन? स्याललाई यस कुराको जाँच गर्न मन लाग्यो। ए गुफा, म आउँ, ए गुफा, म आउँ। स्यालले जोडले गुफालाई बोलायो। धेरैपल्ट यसै गरी बोलायो, ए गुफा, म आउँ, ए गुफा, म आउँ। गुफाभित्र बसेको बाघले विचार गर्यो, गुफा सधैँ स्यालसँग बोल्थ्यो होला, आज मेरा डरले नबोलेको होला। यति विचार गरेर बाघले गुफा बोलेको जस्तै पारेर बोल्यो, आऊ स्याल आऊ। स्यालले गुफाभित्र बाघ रहेको कुरा बुझ्यो। त्यसैले त्यहाँ बस्नु ठिक छैन भन्ने ठानेर स्यालले सुइँकुच्चा ठोक्यो। त्यस्तै गरेर आज म तपाईहरूलाई कक्षा २ को मेरो नेपाली किताबमा समावेश गरिएको अर्को कथा गाई र घोडा पनि सुनाउन गइरहेको छु। कुनै जंगलमा एउटा गाई र एउटा घोडा बस्थे। जंगलभरि लहलहाउँदो घाँस थियो। ती दुवै त्यही घाँस चरेर बसेका थिए। एक दिन घोडाले सोच्यो, यो गाई नभए त सिँगै वनमा मेरो रजाइँ हुन्थ्यो। यो सबै मिठो घाँस म एक्लै खान पाउँथे। घोडाले गाईलाई त्यस जंगलबाट खेद्ने उपाय खोज्न थाल्यो। ऊ एकजना मान्छे कहाँ पुग्यो र नम्र भएर भन्यो, ए मान्छे, तपाईलाई थाहा छैन? हेर्नुहोस् न, त्यस गाईको कल्चौँडामा अमृत समान दुध छ। त्यसलाई समात्नुहोस् न र थुनबाट दुध दुहेर खानुहोस्। मान्छेले भन्यो, घोडा, तिमीले निकै नै राम्रा कुरा गर्यौ, तर हेर, त्यो गाई अति नै चङ्ख छ। समात्न खोज्यो कि बुकुर्सी मारेर दौडिन्छ। त्यसलाई कसरी समात्ने र? घोडाले भन्यो, तपाई केही चिन्ता नलिनुहोस् न, मद्दत गर्ने म छँदैछु नि। म गाईभन्दा छिटो दगुर्न सक्छु। आउनुहोस्, मेरो बुई चढ्नुहोस्, म गाईको पछि पछि दगुरिदिन्छु। अनि त तपाई त्यसलाई सजिलैसित समात्न सकिहाल्नुहुन्छ नि। घोडाको कुरा सुनेपछि मान्छे उसको बुई चढ्यो। घोडा गाई भएतिर दगुर्यो। गाई सकेसम्म बलले भाग्यो, तर घोडा जति दगुर्न सकेन। अन्त्यमा उसलाई मान्छेले समात्यो। उसले गाईलाई घरमा लगेर बाँध्यो। घोडा खुसी भयो। सबै जंगल अब उसैको भयो। त्यो मिठो घाँस अब उसले कति खानु। तर कुरो घोडाले सोचे जस्तो भएन। घोडाको बुई चढ्दा मान्छेलाई निकै मजा आएको थियो। उसले घोडालाई पनि घरमा लगेर दाम्लाले बाँध्यो। गाईलाई बन्धनमा पार्न खोज्दा घोडाले आफूलाई पनि बन्धनमा पार्यो।
यसरी कक्षा २ को मेरो नेपाली किताबका दुईवटा कथाहरू यहीँ समाप्त हुन्छ। कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला।